आउन त दिउँ, मैले जानेको छु। होइन, बिहान बिहान कहाँ चाहिँ गयो होला त के? त्यो नि एक वचन सोध्नु पनि छैन, जुरुक्क उठेर अझ बाहिरबाट चुक्कु लाएर हिँडिदियो त। कहाँ चाहिँ गयो होला के यो मान्छे त? छ्या हे, कतिखेर आउने? ओहो, सवारी हुनुभयो बिहान बिहानै? कहाँ गइसकेको थियो नि?
किन तिमी निदाइरहेको थियौ, किन उठ्यौ?
निदैरहेको थिएँ, धन्न आँखा खोलेर थाहा भयो नि त तिम्रो सत्य तथ्य के हो भनेर। कहाँ गयो तिमी बिहान बिहानै?
म त कस्तो टाउको दुख्यो, निन्द्रै लागेन नि, एकछिन हावा खान गयो बाहिरतिर।
के को निन्द्रा लागेन बिहानै? के को निन्द्रा लागेन? रातभरि सुतेको थियौ अनि के कहाँ हावा खान गयो बिहानै? कहाँ हावा खान गयो?
यसो बाहिरतिर फ्रेस
कस्तो हावा? हावा कस्तो हुन्छ?
हावा कस्तो हुन्छ?
अँ, अनि त्यही पनि ल ल जाने नि ल ठिक छ, हावै खान गएछ छोर, चुक्कुल किन लाएर गयो बाहिरबाट? मलाई चुक्कुल किन लगाइदियो लु भन त, तिमी आफै भन त, किन लगाइदियो मलाई चुक्कुल? मैले नबुझेको कुरा क्या।
तिमी निदाइरहेको थियौ, ढोका खुल्लै राखेर जाने कुरा भएन, त्यो भएर लाग्यो।
अनि के भयो त ढोका खुल्ला? ऐपछि त ढोका खुल्ला राखेर जानुहुन्थ्यो नि त।
चोर पस्ला, कोही पस्ला।
अँ छोडिदियो, ऐपछि त ढोका खुल्ला राखेर जानुहुन्थ्यो। आज चाहिँ तिमीलाई चुक्कुल लाएर गएछ भन, तिमी के नढाँटी भन, कहाँ गएको तिमी? तिमी फेरि त्यहाँ उता त्यो जेठीकोमा गएको है? है के गर्नु गएको बिहान बिहानै? के खानु गएको?
त्यसको बर्थडे रहेछ, अनिखेरि केक खानु, केक काटेर आएको।
ए बिहान 5 बजे तिमीलाई केक काटेर दिए?
होइन, आज बर्थडे हो नि त त्यसको।
अनि त्यही त, बिहान 5 बजे केक काटेर खान गएको।
दिउँसोतिर गयो भने तिमी रिसाउँछौ भनेर बिहान।
अनि त्यो बिहानै बिहान 5 होइन म होइन, त्यसको बर्थडे तिम्रो टाउको किन दुखेको?
मेरो बुढी हो नि त त्यो पनि।
कस्तो बुढी? त्यो बुढी जस्तो हुँदा हुँदा मलाई किन ल्यायो? त्यो मन नपरेर मलाई ल्याउने, अनि त्यसपछि फेरि त्यसको बर्थडे खान अनि त्यसपछि बिहान बिहानै दौडिने होइन।
त्यसले हिजो एकचोटि मेरो भोलि बर्थडे छ बुढा, एकैछिन भयो भने आइदिनु भनेको थियो, अनि गएर आयो।
अनि के आइदिनु भने के खायो त? बिहानै गएर टन्नाटी केक खायो होला होइन?
खायो।
कस्तो केक खायो? केक त खायो, कस्तो खायो?
केक के कस्तो हुन्छ त्यो थिएन।
होइन, बिहानै चाहिँ कुन चाहिँ बेकरी चाहिँ खोलेर अनि तिम्रा त्यो तिमीलाई केक काटेर कहाँको फ्रिज?
हिजो नै ल्याएर फ्रिजमा राखेको थियो।
त्यसको घर त फ्रिज छैन, कसको फ्रिज छ?
खै कसको मलाई थाहा छैन। मैले
मलाई त्यो केक खाएको फ्रिजमा राखेको यहाँ त्यहाँ चाहिँ म पुरै नगर न होइन, भयो छोडिदेऊ। अनि कस्तो केक खायो? कस्तो केक खायो? ल तिमी केक खायो, अब केक सँगसँगै मासु भात नि खाएर आयो होला। तिमी त्यो हुँदा हुँदै पनि मसँग बिहा गरिसकेपछि त्यसकोमा किन गएको? त्यही अहिले बिहान केक खान जान पर्ने आवश्यकता छैन। एक वचन मलाई सोधे भए त भइहाल्थ्यो क्या, के म केक खान पनि नजा भन्थेँ होला त।
तँलाई सोध्नु पर्छ किन भन त?
अनि सोध्नु पर्यो नि त, अनि म त बुढी हो नि।
त मेरो हाकिमनी त होइन नि, त मेरो आमा त होइन नि, बुढी हो नि।
त्यो मलाई त यताउति थाहा छैन हेर बुढा। ल देखाउ त, केक काट्यो भने, ल केक काट्यो भए त फोटोसोटो खिच्यो होला। मैले देखाउँ प्लिज, मैले देखाउँ म।
तँलाई सबै देखाउनु पर्छ तँलाई।
तिमी त्यो कि जेठी भाटा गएर आएपछि बुर्लुक बुर्लुक उफ्रिया खाऊ त, किन उफ्रिया?
ओ
किन उम्लिरहेको? किन उम्लेको? किन जेठी भेटेर के फर्किने इच्छा हो?
तैँले
उहीसँग जाने इच्छा हो? मलाई छोड्ने इच्छा हो?
कहिले काहीँ जानु पर्यो नि त हौ।
होइन, तिम्रो जान मन छ जाऊ क्या, त्यहीसँग बस, फर्केर नआऊ। त्यो चित्त नबुझेर, त्यो नराम्रो भएर के के जाति भएर मलाई बिहा गर्यौ होइन? अब म चित्त बुझेन, त्यही बाटोमा जाऊ। अनि फेरि त्यसलाई चित्त बुझ्दैन, अर्को लिएर आऊ है। म त त्यो जस्तो सोची, त्यो जस्तो त छुइनँ म त त्यो जति त छैन। म त बस्दिनँ, मेरो बुढा कहिले आउँछ, म कहिले बिहान बिहान बोलाउन भनेर, त्यो पनि दुई दुई घन्टासँग के को केक काटे हो, कस्तो केक काटे हो त्यो? 2 घन्टा म यहाँ उठेर बसेको 2 घन्टा भइसक्यो। 2 घन्टा थाहा छ? 2 घन्टा 60 मिनट, 60 60 120 मिनट थाहा छ, थाहा छैन?
अनि तँलाई चाहिँ हरेक मिनट पैसा चाहिन्छ त।
अँ चाहिन्छ त मलाई त। मैले त बिहा गरेर आएको त तपाईँसँग त, थाहा छैन होइन? लिएर तपाईँले मन पराएर, ओहो मन पराएर ल्याए बुढी पो हो त म त। आमा नि त
अनि मन पराएर ल्याएको बुढीलाई एक मिनट पनि छोड्न मिल्दैन।
मिल्दैन नि, छोड्न मिल्दैन भन्ने कुरै छोडिदिँदा हौ, किन छोड्न मिल्दैनमा जानु? यति मात्र भन्नु क्या, एक वचन बोलेर गएको भए, भनेर गएको भए मैले त्यो बाटो नजाऊ भन्थेँ। ल त्यसको बर्थडे रहेछ, केक काट्ने, त्यही पनि बिहानै केक काट्नु पर्ने आवश्यक। तिम्रो मनमा नराम्रो नभएको भए तिमी बिहानै किन केक काट्नु? दिउँसो सोधेर गएको भए जान दिन्थिनँ म। जब त्यसको बर्थडे मनाएर जे भयो त्यो तपाईँको बुढी पो हो त, पहिलाको त बुढी हो, अहिले पो मलाई ल्याउनु भयो त। मैले त्यसलाई त तपाईँले माया नगर्नु, त्यहाँ नजानु त भन्दैन थिएँ होला नि, जहाँ पो केक काटेर खान त म जान दिन्थेँ त। तर तिमीले मलाई नसोधी किन गयो? बिहानै म सुरुक्क उठेर बिहान 5 बजे केक काट्न किन गयो? केक काट्न नि के गर्ने, त्यसकोमा किन गयो ल भन्नु, यति मात्र भन्नु के मलाई त अरू थाहा माया त्यहाँ थाहा छैन, किन गयो बिहान बिहानै? एक वचन मलाई नसोधे सोधे अहिलेसम्म कहीँ जाँदाखेरि सोद्धाखेरि मैले नजानु भनेको थिएँ, छैन नि होइन। त्यसको भए सोधेर जाँदाखेरि यस्तो गऱ्यो जाऊँ भनेर जानु भने, तर आज किन गयो ल भन्नु? तिम्रो मनमा के पाप छ क्या? तिमी पापी हो क्या? तिमी पाप लाग्छ तिमीलाई त।
मेरो कान हेर त, कान यो सुन्नै छोड्यो के, 10 मिनट भयो यार, ठ्याक्कै सुन्दैन त।
मलाई अचम्म लाग्छ क्या, मान्छे अचम्म लाग्छ। ऊ मन नपरेर उसलाई के भन्छ, उसँग बस्न नसकेर मलाई बिहा गरेर लिएर आउनु। अनि अहिले ल बिहानै ल बुढी कान्छी बुढीलाई घर छोडेर बिहानै बाहिरबाट चुक्कु लगाइदिएर मस्त पाराले 2-3 घन्टा हराएर अनि आएर म त केक खान गएको उहाँ भनेछ। छी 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 लाज र तिमीलाई म भएर पुगेन, त्यो पनि चाहियो तिमीलाई? अब कतिवटा चाहियो?
के भने मैले केही सुने छैन, के कानै सुन्न छोडेँ मैले त।
कानको जाली फुट्ने गरी हानेपछि सुनिन्छ होला है, सुनिन्छ?
लोग्नेलाई हात हाल्ने हान्ने सानीको कुरो नगर्ने, फेरि हेरेर याद गर फेरि।
यत्रो बेरको कुरा चाहिँ सुन्नेन। अनि म झापर हान्ने।
होइन, भर्खर भर्खर फेरि सुने, यो मात्रै सुने, अरू सुने छैन।
ए हो, नाटक देखा मसँग, नाटक देखा,
योभन्दा अगाडि के भने तैँले? के भने भन् त मलाई, के भने भन्न,
नाटक किन देखाएको मसँग?
के भने तैँले भन् त, भन्नु मेरो प्यारी बुढी के भने तैँले? मैले केही बुझेको छैन। सुन, औँलो नठाने, तेरो औँलो टोकेर तेरो औँलो सौँलो खाइदिन्छु म, फेरि कराक्कर चलाइदिन्छु नि।
डोन्ट. प्रभु नै त जिन्दगी पनि के रहेछ। त्यसकोमा किन गएको क्या, बिहानै किन गएको? फोटो देखाउ त साँच्ची, केक सेक काट्यो होला, के के तिमीले ल्याइदियो त होला होइन? कति पैसा खर्च गर्यो त्यो माथि, कति गिफ्ट सिफ्ट नि दियो होला, केक सेक काटेपछि गिफ्ट सिफ्ट दिने के के दियो, के के दियो भन त?
के के दिएँ भनेर तिमीलाई सबै त्यहाँ लगेर राख्नुपर्ने छ,
होइन, राखेको भए हुन्थ्यो नि, म हेर्थेँ कतिसम्म तिम्रो ऊ कतिसम्म तिम्रो के अरे के जाति तिमी कतिसम्मको रहेछ भने मैले हेर्न पाउँथेँ नि, लग्या भए हुन्थ्यो नि त्यो।
हेर्थ्यौ?
किन लग्यो, किन पुगेन?
ल हिँड, अब जाउँ त, हिँड।
लैजा लैजा जाऊ नि त, त्यहीसँग बस है। म चाहिँ त्यसरी माइतीतिर जान्छु, माइतीतिर तिमी जस्तै अर्को खोजेर जान्छु होइन, गतिलै खोज्छु, तिमी जस्तो भक्कास चाहिँ खोज्दिनँ, बुझ्यौ नि?
म गर्दिनँ।
मलाई आँखा नतर हेर, मलाई आँखा नतर, तिम्रो त गोलमाटो जत्रो आँखा मलाई देखाउनु पर्ने आवश्यकतै छैन क्या, 1% पनि छैन तिम्रो आँखा देखाउनु पर्ने कारण। आँखा नतर बुढो, सम्झ्यौ नि, आँखा नतर, तिम्रो त जेठी बुढी होइन म, टक देखाउँदो रहेछ। ल बिहान बिहानै केक खान त कस्तो लागिरहेको थियो मलाई हिजोदेखि अस्तिदेखि मेरो आँखा fur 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 गरे, दाहिने देब्रे आँखा fur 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 गरे गरे, किन यस्तो फरफर गराउँदै? तिम्रो यो के भन्छ के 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 थाहा पाउनु पर्ने कुरा रहेछ र पो त मलाई मेरो आँखा फरफरा रहेछ त। मुख बोल्दैन, मुख बोल्दैन, ढुङ्गो बोल्ला मान्छे बोल्दैन होइन। जेठीसँगै बस्न मन छ, जेठीसँगै जान मन थियो भने मलाई बिहा चाहिँ किन गरेर लिएर आएको? के तिम्रो अहिले पनि खान बन्द भएर कि यताबाट झिल हालेर उताबाट निकाल पर्ने बेला भयो जस्तो छ मलाई, त्यस्तै लाग्यो कि है।
के भने रे? के भने भन त? तिमीले मलाई गाली गरे हो र?
कहाँ गाली गर्नु बुढो, तपाईँलाई मैले गाली गर्छु, तपाईँलाई मैले माया गर्छु बुढो।
हो, यो चाहिँ सुन्ने हो फेरि ठ्याक्कै। माया गर्छ भने आऊ, माया गर, आऊ, हामी मायाको अँगालोमा बेहोऱ्यौँ एकचोटि।
कस्तोसँग परेछु नि मलाई त यस्तासँग बस्नुभन्दा त कहाँ गएर बस्ने होला म त अचम्मकै बुढो पारेछु, अचम्मकै। बिहानै केक काटे, कसको बर्थडे मनाउँछ के बिहानै 5 बजे कसले बर्थडे मनाउँछ?
अनि 8 बजी त्यो काममा जानुपर्ने, बिहानै बर्थडे मनाएर
किन त्यो बेलुका थिएन, बेलुका टाइम हुन्छ त।
बेलुका 10 बजी मात्रै काममा आउँछ।
त्यो झुट नबोल नि तिमी, अलि यतिखेर कोही उठे छैनन्, अब तिमीलाई पनि के थाहा छ? मलाई त बोल्न पनि घिन लाग्छ यार तिमीसँग त, के भएको?
अनि नबोल्न चुला घिन लाग्छ भन्छस्?
तैँले धेरै न्यायालय गरिस् है, तेरो थुतुनो धेरै चलाइस्, अब तेरो थुतुनो यो चलाइस् भने नि यो सिलाइदिन्छु नि, याद गर फेरि। अचम्म छ यार, तेरो शासन चल्छ यो घरमा, तँ हाकिम मालिक नि, तेरो बाउको सम्पत्ति हो, के कुरा गरेँ तैँले? भाइ मेरो सम्पत्तिमा आएर बसेर फेरि बङ्गारसँग खुसी म सोझो भनेर हेपे हरिस् है नहेप फेरि।
के भन्नु बुढो?
उहाँ बिहा गरेर आउनेलाई सुसु पाल्थे, सुक्या बाँस जस्तो थिए, अहिले खाएर यत्रो मोटाएर बस्छ हात्ती जस्तो मास फेरि या नाकसँग कुचेर तेरो म याद गर फेरि नहेप धेरै। हेप्ने पनि सीमा हुन्छ है, म चुप लाएर बसेको छु सहेछु भनेर आफ्नो श्रीमानलाई लोग्नेलाई त्यसरी हेप्ने होइन। तेरो घाँटी फेरि भनिदिन्छु नि म, गेटातिर निमटेर उतातिर पुऱ्याइदिन्छु फेरि, याद गर।
जाऊ न त त्यही जेठी बाठा जाऊ, त्यही छ राम्री, म त मोटी हात्ती होइन गैडा। जाऊ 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 गएर बस जाऊ, जेठी जाऊ बस जाऊ, बिचरा जाऊ, ऊ खान नपाएर यत्रो भएपछि सुकेर ज्यान भएको छ, जाऊ बिचरा मुठीमा अटाउँछ, जाऊ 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 त्यही बाठा गएर बस, म बाठा किन बस्नु पर्यो, जाऊ या जाऊ। यस्तोसँग कुरा पनि के गर्नु, त्यही जेठी बाठा जाऊ, बुझ्यौ नि? आलु जस्तो मान्छे भने दिमाग छैन, अलिकति बुद्धि छैन।
कस्तो मान्छे रे, आलु जस्तो मान्छे रे, के भनिस्, के भन्छ के रे?
आउँछु, आलु सकिएको छ घरमा, पकाउन किन्न जान्छु
आलु सके छ भने किनेर लिएर आउनु, त्यो आलु जस्तो मान्छे नभन् फेरि।
मैले। आलु यस्तोसँग कुरा गर।
ल मसला हात हाल्छस् पहिल्यै, तँलाई त यस्तो तनाव छ यार, साला जिन्दगीमा कसैले दुईटी बुढी नल्याओस् यार। कुन दिन दशा लगाएर लिएर आएछु यसलाई, राम्रो होला भनेर ल्याएको, कसैको राम्रो हुँदैन। दुईटी बुढी ल्याउनेको राम्रो भएको मैले एक दुईजनाको पनि, एकजनाको पनि देखेको छैन। ए भगवान्, यो चङ्गुलबाट म कसरी छुट्ने होला? म त कहिलेकाहीँ त मर्दिउँ जस्तो लाग्छ।